पार्टी। आज हामी लिएर आएछौँ अर्को पार्ट 2 लेक्चर, हिटको पार्ट 2 लेक्चर, जो हामी पढ्छौँ थर्मोमिटर, थर्मोमिटरको टाइप र स्पेसिफिक हिट क्यापेसिटी, लास्टमा हिट इक्वेसन र न्युमेरिकलहरू। सो हामी योभन्दा पहिला लेक्चर हामी पढ्यौँ हिट के हो, टेम्परेचर के हो, त्यसको डिफ्रेन्स के हो, हैन, त्यसको के के मेजर गर्छ त्यो हामीले हेऱ्यौँ। So welcome to our beautiful channel science पढाउमा। ल हामी स्टार्ट गरौँ। सो यो स्टार्ट गर्नुभन्दा पहिला हामीले हिजोको अलिकति अस्तिको डिस्कस गरौँ। Okay, heat is a form of energy that gives us sensation of coldness or hotness, हैन। यो 10 क्लासमा यसको जुन डेफिनेसन छ त्यो एकदमै भेरिफाइड छ। 10 क्लासमा यो इक्वेसन राम्रो लाग्छ, मतलब काम चल्न सक्छ। त्यसै यसैमा आयो कि what is light? Light is a form of energy that gives us, that helps to see the object. भनेको जुन पनि आयो एनर्जी त्यसलाई भन्न सक्छ हामी, it is a form of energy, यसको त्यसको एउटा फङ्सन लेख्न सक्छ। सो हिट दियो। अब भने हैन, जति मान जुन एउटा अब्जेक्ट छ, अब्जेक्टको भित्र के सानो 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 पार्टिकल मिलेर बन्छ, त्यसले के भन्छ मोलिक्युल भन्छ। यो सानो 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 पार्टिकल जुन पार्टिकल छन् त्यो के भन्छ कन्टिन्युस मोसन, ऱ्यान्डम मोसन गरेको हुन्छ, हैन। जुन मोलिक्युल छन्, मोलिक्युल्स के हुन्छ मोसनमा हुन्छ। अब कुनै पनि कुरा मोसनमा छ त्यसको भित्र के हुन्छ, कुन इनर्जी हुन्छ, काइनेटिक इनर्जी। भनेको एउटा त काइनेटिक इनर्जी छ, अरू के छ यसको जुन यसको एट्र्याक्सन, यो मोलिक्युल बिचको एट्र्याक्सन, रिपल्सन, कन्फिगुरेसन जुन एरेन्जमेन्ट छ जुन मोलिक्युलको, त्यसको कारणले गर्दा के छ पोटेन्सियल इनर्जी छ। यो दुइटै के हो, इन्टर्नल इनर्जी हो यो अब्जेक्टको। यो अब्जेक्ट के हो, इन्टर्नल इनर्जी हो, इन्टर्नल इनर्जी हो, इन्टर्नल इनर्जी हो यो अब्जेक्टको, हैन, इन्टर्नल इनर्जी हो। अब के हुन्छ, जुन मोलिक्युल जुन छ नि यसको जुन मोलिक्युल्सहरू छन् नि यो अब्जेक्टको, अब आफ्नो आफ्नो मोलिक्युल के हुन्छ एनर्जी हुन्छ। जस्तै यसको 1 जुल भयो भने यसको 2 भयो, यसको 3 भयो, यसको आफ्नो आफ्नो एनर्जी जुन भाइब्रेसन जुन हुन्छ नि, स्पिड जुन गति हुन्छ, काइनेटिक इनर्जी हुन्छ, आफ्नो आफ्नो हुन्छ। ओके, अनि यो जुन हुन्छ अब के भयो, जब यसलाई म यो अब्जेक्टलाई त्यही सेम अब्जेक्ट यसलाई मिटाइदिउँ, यसलाई मिटाइदिउँ, हैन, यो अब्जेक्टलाई हिट गरेँ भने, यो अब्जेक्टलाई जब हिट दिएँ अब के भयो, यसको जुन काइनेटिक इनर्जी थियो मोलिक्युल के भयो, इन्क्रिज भएर गयो, हैन। काइनेटिक इनर्जी के हेरेमा इन्क्रिज भयो भनेको मानौ सपोज गरौँ, सपोज यसो टोटल काइनेटिक इनर्जी पहिला इनिसियली कति थियो, 20 जुल थियो भने जब म हिट दिएँ आफ्टर हिटिङ यसको इनर्जी के हुन्छ बढेर जान्छ। किन? किनभने जुन हिट जुन छ फर्म अफ इनर्जी के हुन्छ एड हुन्छ, एड हुन्छ अनि के भन्छ मोलिकुलर जुन मोसन छ, जुन काइनेटिक इनर्जी छ त्यो के हुन्छ इन्क्रिज हुन्छ। अब के भयो 30 जुल या अरू 40 50 अनि इन्क्रिज भयो काइनेटिक इनर्जी। भनेको मतलब के छ यहाँ, जुन यो हिट छ, हिट इनर्जी के छ, हिट इनर्जी यहाँ के छ, यो मोलिकुलरको बिचमा के छ फर्म अफ काइनेटिक इनर्जी फर्ममा छ, हैन, काइनेटिक इनर्जी फर्ममा छ नि, हैन। यसको मतलब के भयो, यदि म जति पनि यो काइनेटिक, जति पनि यसको यो मोलिक्युलहरूको जुन काइनेटिक इनर्जी यसको एड गरिदिएँ भने यसको हिट पनि आउँछ, हैन। पहिला कति थियो काइनेटिक इनर्जी, 20 जुल थियो, आफ्टर हिटिङ गर्दा 30 जुल भयो। भनेको हिट पनि इनर्जी, हिट पनि जुन छ यसको हिट इनर्जी पनि जुन कति छ 20 छ पहिला, आफ्टर हिटिङ गरेर के भयो यसको मेजर गर्दाखेरि या थर्मोमिटरले मेजर गर्दाखेरि या टेम्परेचरले मेजर गर्दाखेरि या कुनै पनि कुराले मेजर गर्दाखेरि 30 जुल आयो। भनेको जुन यदि म अब्जेक्टको टोटल काइनेटिक इनर्जी एड गरिदिएँ भने टोटल काइनेटिक इनर्जी जुन छ इक्वल छ के यसको हिट इनर्जीको। भनेको हिट इनर्जी के छ, के को फर्ममा छ यहाँ, यो अब्जेक्टको मोलिक्युलको काइनेटिक इनर्जीको फर्ममा छ। ओके, सो म अर्को डेफिनेसन के लेख्न सक्छु, यही हिटको अर्को डेफिनेसन के लेख्न सक्छु, Heat Energy is the sum of total kinetic energy of all molecules present in object or substance। भनेको जति पनि काइनेटिक इनर्जी, जति पनि यो मोलिक्युल जति सब पुरै काइनेटिक इनर्जी एड गरिदिएँ, जति काइनेटिक इनर्जी आयो नि यो अब्जेक्टको त्यति नै के छ हिट इनर्जी छ, हैन। भनेको heat energy is the sum of total kinetic energy of molecule present in object। जति पनि हिट के छ यहाँ काइनेटिक इनर्जीको फर्ममा छ। भनेको यो जुन छ अर्को डेफिनेसन भयो। अनि यो डेफिनेसनले भन्छ definition of heat according to kinetic theory of matter। भनेको काइनेटिक थ्योरी अफ म्याटर भनेको जब हामी मोलिकुलर लेभलमा हेर्छौँ जेनरली त्यसले भन्छ काइनेटिक थ्योरी। त्यस्तै अर्को हामी हेरौँ टेम्परेचरको। त्यस्तै हामी हेरौँ टेम्परेचर भनेको जेनरली हिटको के हो, हिट इनर्जीको एक्सप्रेसन हो। एक्सप्रेसन भनेको म कुनै पनि अब्जेक्टले, जस्तै माने यहाँ कुनै पनि सबस्टान्स छ, यहाँ अब्जेक्ट छ, त्यसले म हिट गरेँ, हैन। हिट गरेँ भनेको के हो, इनर्जी दिएँ, हैन। अब कति इनर्जी दिएँ, कति इनर्जी दिएँ, त्यो एक्सप्रेसनले के भन्छ टेम्परेचर, कति इनर्जी दिएँ म, हैन, त्यो एक्सप्रेसनले के भन्छ टेम्परेचर भने हिट इनर्जीको एक्सप्रेसनलाई टेम्परेचर भन्छ। या अर्को पनि भन्छ, जति माने यहाँ थर्मोमिटर लगाएँ अनि मेजर गर्ने, माने यसको आयो 30 डिग्री सेल्सियस, हैन। डिग्री कति आयो, पहिला यो 20, अब 30 डिग्री आयो जब हिट दियो भने। के हो, degree of hotness or coldness of a substance भने कति हट छ कति कोल्ड छ त्यसको यदि डिग्रीमा लेख्यो भने 20 डिग्री सेल्सियस, 20 फरेनहाइट, यो सबै के हुन्छ टेम्परेचर हुन्छ। अर्को यसको काइनेटिक थ्योरी, यदि kinetic theory, okay, according to the kinetic theory of म्याटरको आधारमा यसको पनि डिफरेन्स लेख्यो भने के हुन्छ, के आउँछ, के हुन्छ, average kinetic energy of all molecules present in a substance। भनेको एउटा सबस्टान्समा भनेको एभरेज काइनेटिक एनर्जी, त्यहाँ थियो के हो, त्यहाँ थियो हाम्रो अल, त्यहाँ थियो टोटल काइनेटिक, यहाँ थियो एभरेज। एभरेज भनेको एउटा ओभरअल एउटा मोलिक्युल्सको, जस्तै यो सबस्टान्स अब धेरै मोलिक्युल मिलेर बनेको हुन्छ नि, हैन। अब मोलिक्युल के गर्छ, यता मुभ गर्छ, फेरि यता मुभ गर्छ, यता फेरि के हुन्छ कोलाइड हुन्छ, यता मुभ गर्छ, यता मुभ रिपल्सन हुन्छ, के हुन्छ कहीँ न कहीँ इनर्जी लसहरू गेन गर्छ। ओभरअल कति इनर्जी एउटा मोलिक्युलको, हैन, कम बेस हुनसक्छ। त्यो एभरेज मोलिक्युल कति त्यो के हो, टेम्परेचरको डेफिनेसन हो। यो मात्र रिकल गर्दैछौँ, यो भयो हाम्रो। ओके, अब टपिक हाम्रो सुरु हुन्छ, अब टपिक सुरु हुन्छ अर्को। अब यो टेम्परेचर जुन मेजर गर्ने, जुन टेम्परेचर जुन मेजर गर्ने जुन इन्स्ट्रुमेन्ट त्यसले के भन्छ, थर्मोमिटर भन्छ, हैन। Thermometer, thermometer, thermometer instrument that measure the temperature of a body। कुनै बडीको टेम्परेचर लाग्ने जुन इन्स्ट्रुमेन्ट छ त्यसलाई थर्मोमिटर भन्छ। अब थर्मोमिटर टाइप जुन हुन्छ, टाइप्स जुन हुन्छ, टाइप्स जुन हुन्छ तिन टाइपको हुन्छ। तिन टाइपको कुन कुन, एक नम्बरमा हुन्छ क्लिनिकल थर्मोमिटर, हैन, दुई नम्बरमा हुन्छ ल्याबोरेटरी थर्मोमिटर, अर्को हुन्छ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर। ल अब हामी हेरौँ थर्मोमिटरको स्ट्रक्चर के के हुन्छ र काम गर्ने के तरिका हुन्छ। ओके, थर्मोमिटरको स्ट्रक्चर थर्मोमिटर के हुन्छ? थर्मोमिटर के केले बनेको हुन्छ? सबभन्दा पहिला एउटा हुन्छ ग्लास ट्युब, बाहिर सबले हेरेको छ नि, ग्लास ट्युब हुन्छ। भनेको एक नम्बरमा के छ? ग्लास ट्युब, ग्लास ट्युब हुन्छ हैन। ग्लास ट्युबको भित्र के हुन्छ? एउटा यस्तो हुन्छ जसलाई के भन्छ? क्यापिलरी ट्युब, क्यापिलरी ट्युब हैन। अब यसको जुन लावर इन्ड जुन हुन्छ, लावर इन्ड बल्ज लाइक स्ट्रक्चर बाहिर फालेको हुन्छ, बल्ज लाइक स्ट्रक्चर बाहिर फालेको हुन्छ, त्यसलाई के भन्छ? बल्ब भन्छ, बल्ब हुन्छ। अब के हुन्छ? हरेक जुन थर्मोमिटर छ यसको मार्किङ गरेको हुन्छ, कहाँसम्म टेम्परेचरको मार्किङ गरेको हुन्छ नि, मार्किङ गरेको हुन्छ। अब डिपेन्ड गर्छ कि कुन थर्मोमिटर हो, कि निकल हो या ल्याबोरेटरी हो या म्याक्सिमम मिनिमम हो, मार्किङ गरेको हुन्छ। यहाँ के हुन्छ? यहाँ जुन हुन्छ एउटा यहाँ हुन्छ एउटा लिक्विड, त्यसले के हुन्छ? मेजर दिन्छ कतिसम्म टेम्परेचर, एउटा लिक्विड हुन्छ। त्यो लिक्विड के हुन्छ? अल्कोहल हुनसक्छ या मर्क्युरी हुनसक्छ हैन। अब के हो यो अल्कोहल र मर्क्युरी जुन लिक्विड प्रयोग हुन्छ थर्मोमिटर, त्यसलाई के भन्छ? Thermometric liquid. The liquid use in thermometer is called thermometric liquid. Thermo भनेको थर्मोमिटर, थर्मोमेट्रिक लिक्विड भनेको थर्मोमिटरमा युज हुने लिक्विड। अब के हुन्छ? अल्कोहल हुन्छ र मर्करी हुन्छ। र यसको वर्क गर्ने जुन हुन्छ नि एउटा प्रिन्सिपल हुन्छ। यो दुईटा जुन थर्मोमेट्रिक लिक्विड छ, थर्मोमेट्रिक लिक्विड वर्क गर्ने प्रिन्सिपल के हुन्छ? प्रिन्सिपल के हुन्छ या प्रोपर्टी के हुन्छ? थर्मोमेट्रिक लिक्विडको प्रोपर्टी के हुन्छ? जब हिट गर्यो भने के हुन्छ? एक्सपान्स हुन्छ। जब हिट थर्मोमेट्रिक लिक्विडले हिट गर्यो भने एक्सपान्सन हुन्छ र कुल गर्यो भने कन्ट्र्याक्सन हुन्छ। हो, यो हो प्रोपर्टी। हिट गर्यो भने एक्सपान्सन, कुल गर्यो भने कन्ट्र्याक्सन हैन। अब यो हैन। र यहाँ यो बल्ब जुन छ नि, बल्ब जुन छ तिनीहरू के भयो? BULB bulb. यो के थियो हाम्रो? ग्लास ट्युब, यो थियो क्यापिलरी ट्युब र यो थियो बल्ब थियो। अब यो बल्ब जुन छ नि, बल्बमा जुन ग्लास जुन हुन्छ के हुन्छ? बहुत थिन लेयरको हुन्छ ताकि हिट सजिलैसँग पास गर्न सकौँ। यदि यस्तो थिक भयो भने के हुन्छ? बढी हिट चाहियो, त्यो थिन हुन्छ। ओके, यो हाम्रो मेन इम्पोर्टेन्ट कुराहरू। अब हामी पढ्छौँ एक नम्बरमा के थियो? क्लिनिकल। ओके, यो पढ्नुभन्दा पहिला के गरौँ हामीले? जुन टेम्परेचर नाप्ने स्केल जुन छ नि, टेम्परेचर नाप्ने जुन थर्मोमिटर छ त्यो कुन कुनमा मेजर गर्छ? तिनवटा कुरा मेजर गर्छ। भनेको जुन टेम्परेचर स्केल छ त्यो कति प्रकारको हुन्छ? तिन प्रकारको। के के? एउटा सेल्सियस, यदि स्पेलिङ मिस्टेक भयो भने माफ गरिदिनु, सेल्सियस। अर्को छ फरेनहाइट, अर्को छ केल्भिन। तिनवटा कुरामा Celsius degree centigrade, degree Fahrenheit र केल्भिन हैन, यस्तो हुन्छ। अब यो हरेकमा के हुन्छ? एउटा लावर फिक्स पोइन्ट हुन्छ, लावर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट हुन्छ। लावर फिक्स पोइन्ट भने थर्मोमिटरमा पनि हेरेको होला नि, सबभन्दा कम टेम्परेचर जस्तै माने थर्मोमिटरमा के 35 डिग्री सेल्सियस होइन, 35 डिग्री सेल्सियस कम छ, सबभन्दा हाई कति छ? कति छ? 40 डिग्री सेल्सियस। सो के हुन्छ? लावर के हो? 35 हो। भनेको यस्तो हुन्छ सेल्सियसमा कति हुन्छ लावर फिक्स पोइन्ट? मान लिक्विड पऱ्यो, जस्तै मान वाटर प्रयोग गर्छ, वाटरको लावर फिक्स पोइन्ट के हुन्छ? 0 डिग्री सेल्सियस होइन। हायर फिक्स पोइन्ट के हुन्छ? 100 डिग्री सेल्सियस। जस्तै फरेनहाइटमा के हुन्छ? 35 degree Fahrenheit, sorry 32 degree Fahrenheit र 212 डिग्री फरेनहाइट हुन्छ हैन। यस्तो फरेनहाइट परेको हुन्छ, lower fix point upper fix point दुईटा मेजर गर्छ हैन। जस्तै माने एउटा थर्मोमिटर भयो हैन, क्लिनिकली थर्मोमिटर मानौँ हैन, भनेको लोअर फिक्स पोइन्ट कति हुन्छ 35 डिग्री सेल्सियस भयो, अप्पर फिक्स पोइन्ट त्यहाँ 0 degree Celsius, upper fix point 100 degree Celsius भनेको एउटा फिक्स पोइन्ट हुन्छ लोअर र अप्परको बिचमा। क्याल्भिन के हुन्छ 273 क्याल्भिन र अप्पर फिक्स पोइन्ट 8 गरिदियो भने कति हुन्छ 373 केल्भिन। यसको डिफरेन्स कति छ? यसको डिफरेन्स छ 100 डिग्री सेल्सियस भनेको के हुन्छ हरेक डिभिजन जुन छ एउटा डिग्री सेल्सियस दिन्छ। 100बाट डिभिजन भयो भने 1 2 3 4 100बाट भयो भने हरेक डिभिजन के दिन्छ 1 डिग्री सेल्सियस दिन्छ, यो 2 डिग्री सेल्सियस दिन्छ, यस्तो दिँदै जान्छ 100 डिग्री सेल्सियस। यसको फरेनहाइट भयो, यसको केल्भिन भयो। ओके, यस्तो हुन्छ डिग्री फरेनहाइट। यो सम्झिनु पर्ने कुरा थियो। ओके, अब भयो अर्को के थियो क्लिनिकल थर्मोमिटर। ए नम्बरमा क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटरमा के के हुन्छ? सबभन्दा पहिला त्यही हुन्छ सेम स्ट्रक्चर। के हुन्छ? ग्लास ट्युब, एक नम्बरमा के हुन्छ? Glass tube, glass tube, यसको भित्र के हुन्छ? क्यापिलरी, के गर्नु यसो यार, क्यापिलरी ट्युब। र एउटा बल्क लाइक स्ट्रक्चर आएको हुन्छ बाहिर, त्यो के हो? त्यो के हो? जहाँ थर्मोमेट्रिक लिक्विड हुन्छ त्यो के हो? म्यु एलबी बल्ब हो। यति हुन्छ। र यहाँ के गरेको हुन्छ? मार्क गरेको हुन्छ, मार्क गरेको हुन्छ। ल माना क्लिनिकल थर्मोमिटर भनेको 35 डिग्री सेल्सियसदेखि लिएर हाम्रो 43 डिग्री सेल्सियससम्म छ। बिचमा के छ? 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 43सम्म छ। र फरेनहाइट पनि तल हुन्छ, के हुन्छ? 95 डिग्री फरेनहाइटदेखि लिएर 95, 96, 97 यति गर्दै गर्दै 110 डिग्री फरेनहाइट हुन्छ। जुन वुमेनको जुन नर्मल टेम्परेचर जुन छ, कति हुन्छ? 37 डिग्री सेल्सियस। त्यही फरेनहाइटमा कति हुन्छ? 98.6 डिग्री फरेनहाइट। भनेको यति नर्मल टेम्परेचर। योभन्दा बढी भयो भने के हुन्छ? हामी भन्छौँ कि टेम्परेचर के भयो, त्यसले के भन्छ? फेभर भयो भनेको ज्वरो लाग्यो। सो योभन्दा माथि गयो भने अब के हुन्छ भनेको कन्स्ट्रक्सनमा के लेख्छौँ? कन्स्ट्रक्सनमा एउटा ग्लास ट्युब हुन्छ, क्यापिलरी हुन्छ र अर्को हुन्छ बल्ब। र पुरै मार्क गरेको हुन्छ, मार्क गरेको हुन्छ। ठिकै छ। अब वर्किङ प्रिन्सिपल के हो? यहाँ के छ? थर्मोमेट्रिक लिक्विड, थर्मोमेट्रिक लिक्विड छ। वर्किङ कसरी हुन्छ? अब के हुन्छ? सबभन्दा पहिला के हुन्छ? Before using the thermometer sudden jerk is provided. भनेको युज गर्नुभन्दा पहिला के गर्छ? जर्क प्रोभाइडेड, जस्तै यसो गरेर यस्तो यस्तो गर्छ नि जर्क प्रोभाइडेड। किन? किनभने यदि यो जुन थर्मोमेट्रिक लिक्विड जुन मर्करी छ, मर्करी थर्मोमेट्रिक लिक्विड के हुन्छ? मर्करी हुन्छ, जेनरली मर्करी हुन्छ। जुन मर्करी छ जुन यदि आफ्नो पोजिसनभन्दा बाहिर छ भने के हुन्छ? आफ्नो पोजिसन तल झरेर आउँछ होइन, ताकि एक्युरेट आओस्। यो पहिलादेखि यहाँ छ भने यहाँबाट स्टार्ट गर्छ भने कि एक्युरेट आउँछ, आउँदैन, ताकि सडनली जर्क गर्छ। अब किप it in armpit, armpit भनेको यहाँ पाखुरीतिर, अर बिलो the tongue, यहाँ बिलो the tongue, टङको भित्र पनि राख्छ या पाखुरीको यहाँ आर्मपिटमा पनि राख्छ। अब के हुन्छ? आर्मपिटमा राख्यो भने के हुन्छ? अब यहाँ थर्मोमेट्रिक लिक्विड छ, मर्करी छ। अब के भयो भने अब हाम्रो बडीमा बढी टेम्परेचर छ भने योभन्दा के हुन्छ? यहाँबाट अब के हुन्छ?
हुन्छ, यसको प्रोपर्टी हेर्न सो गर्छ। मर्करी के हुन्छ, एक्सपान्ड हुन्छ, एक्सपान्ड हुँदै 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 एक्सपान्ड हुन्छ। Expansion is expansion of thermometric liquid. Expansion चाहिँ थर्मोमेट्रिक यदि हाम्रो बडी टेम्परेचर बढी छ भने के हुन्छ, एक्सपान्सन। कहाँसम्म एक्सपान्सन हुन्छ, जबसम्म जुन थर्मोमेट्रिक लिक्विडको टेम्परेचर र हाम्रो बडीको टेम्परेचर के हुन्छ, इक्विलिब्रियम भनेको इक्वल हुँदैन, त्यहाँसम्म के हुन्छ, एक्सपान्सन हुन्छ। After a minute remove the thermometer and analyze the measurement. अब एक मिनटपछि के हुन्छ, आफ्नो पोजिसनमा गइहाल्छ अनि त्यसपछि हामी हेर्न सक्छौँ कति हाम्रो बडी टेम्परेचर छ हैन। अब के हुन्छ, एउटा इम्पोर्टेन्ट यहाँ एउटा के हुन्छ, यस्तो एउटा कन्स्ट्रिक्सन, यसलाई भन्छ कन्स्ट्रिक्सन भनेको हुन्छ, ताकि के हुन्छ, यदि मान यो लिक्विड यहाँसम्म के भयो भने, यहाँसम्म के भयो, यो लिक्विड यहाँसम्म के भयो, एक्सपान्ड भयो हैन। अब एक्सपान्ड भयो भने यदि यो कन्स्ट्रिक्सन जुन भएन भने के हुन्छ, यताउता गर्दाखेरि हैन, केही समयपछि त्यो मेजर गर्दाखेरि या एक ठाउँबाट अर्को ठाउँमा थर्मोमिटर लाग्दाखेरि के हुन्छ, फेरि यो झरेर तल आउन सक्छ हैन। यदि हिलडुल गऱ्यो भने, यताउता गऱ्यो भने तल आउन सक्छ। सो यहाँ कन्स्ट्रिक्सन ताकि के हुन्छ, आफ्नो ब्याकवर्ड पोजिसनमा फेरि आफ्नो, ताकि हाम्रो फेरि आफ्नो जुन बल्ब यहाँ छ त्यहाँ भित्रसम्म नआओस्, ताकि हामी के गर्न सक्छौँ, बढी समयसम्म मेजरमेन्ट राख्न सक्छौँ हैन। त्यहाँ टाइम ल्याप्स भयो भने, टाइम ल्याप्स भनेको टाइम अहिले मेजरमेन्ट गऱ्यो र केही समयपछि फेरि मेजरमेन्ट गर्न सक्छौँ किन, किनभने यहाँ ज्वार छ, किनभने यो मर्करी यहाँबाट यहाँ आउन सक्दैन। ओके, यहाँ लेख, constriction is provided in thermometer, यहाँ लेखिदिन्छु। Okay, the constriction helps to read the measurement after time lapse. Time lapse भए पनि हामी के गर्न सक्छौँ, मेजर गर्न। किन, किनभने यो आफ्नै पोजिसनमा हुन्छ, या त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउन सक्दैन कन्स्ट्रिक्सन कारणले गर्दा, त्यही भएर हामी बढी समयसम्म पनि मेजर गर्न सक्छौँ। यो थियो क्लिनिकल थर्मोमिटरको। ओके, क्लिनिकल थर्मोमिटरको ओके, जुन थर्मोमेट्रिक लिक्विड छ, जुन थर्मोमेट्रिक लिक्विड छ हाम्रो, जुन थर्मोमेट्रिक लिक्विडको जुन आफ्नो आफ्नो प्रोपर्टी हुन्छ, जस्तै अल्कोहलको प्रोपर्टी, जस्तै थर्मोमेट्रिक लिक्विडहरू, जस्तै मर्करीको एडभान्टेज एन्ड मेरिट। एडभान्टेज के हुन्छ, एकमा त साइनी हुन्छ, साइनिङ हुन्छ, साइनिङ भएर इजिली हामी हेर्न सक्छौँ। अर्को हुन्छ लो स्पेसिफिक हिट क्यापासिटी भनेको यसको स्पेसिफिक हिट क्यापासिटी जुन हुन्छ कम हुन्छ। स्पेसिफिक हिट क्यापासिटी हामी एकछिन पछि पढ्छौँ, तर यति बुझ्यो स्पेसिफिक हिट क्यापासिटी भनेको मतलब लो स्पेसिफिक हिट क्यापासिटी भनेको थोरै टेम्परेचरमा पनि के हुन्छ, हाम्रो थोरै टेम्परेचरमा पनि हिट हुनसक्छ। भनेको थोरै हिट दियो भने यसको के हुन्छ, टेम्परेचर चेन्ज हुनसक्छ हैन, थोरै हिटमा हैन। त्यो एकुरेट मेजरमेन्ट थोरै हिट आएर बढी टेम्परेचर त्यति हाई हुन्न नि, थोरै हिट भए पनि मेजर गर्न सक्छ, मेरिट भयो। अर्को हुन्छ बोइलिङ पोइन्ट जुन हुन्छ 357 degree Celsius and melting point -39 degree Celsius भनेको यतिको बिचमा टेम्परेचर हामी मेजर गर्न सक्छौँ। कति भास्ट रेन्ज छ हेर त। डिसएडभान्टेजमा के हुनसक्छ, डिसएडभान्टेजमा के हुनसक्छ, यति मात्र छ, यति मतलब यतिसम्म मात्र मेजर गर्छ, तर के हुन्छ एन्टार्क्टिका भयो जति बढी चिसो पर्छ योभन्दा तलसम्म के हुन्छ, योभन्दा तल जस्तै योभन्दा तल टेम्परेचर गयो भने, योभन्दा तल टेम्परेचर गयो भने के गर्ने, यो मेजर गर्न सक्दैन, किन यसको क्यापेसिटी यति नै छ हैन। भनेको very low temperature cannot be measured by the mercury thermometer। भनेको लेस देन -30 डिग्री सेल्सियस भयो भने मेजर गर्न सक्दैन, किन यति नै क्यापेसिटी छ हैन। भनेपछि इन्डस्ट्री जस्तै हाम्रो एन्टार्क्टिका भयो, एन्टार्क्टिका जुन छ पुरै बर्फले ढाकेको, त्यहाँ योभन्दा पनि कम टेम्परेचर हुन्छ हैन, त्यहाँ हामी युज गर्न सक्दैनौँ। त्यो त्यहाँ के हुन्छ alcohol thermometer, alcohol thermometer advantage disadvantage लेख्यो भने यसको डिसएडभान्टेज एडभान्टेजमा गर र यसको एडभान्टेजले डिसएडभान्टेजमा गर, भयो, त्यति हो। अब हाम्रो इम्पोर्टेन्ट टपिक जुन एक्चुअली बुझ्नेवाला टपिक छ जुन छ अब त्यो छ के अर्को specific heat capacity, specific heat capacity, यसलाई यसले जनाउँछ SHC, specific heat capacity. Okay, ल मानौ एउटा यो हैन, माने एउटा 1 केजीको म कुनै एल्युमिनियम लिएँ, एल्युमिनियम मेटल या सबस्टान्स, अर्को म 1 केजीको सेमै 1 केजी एल्युमिनियम लिएँ र 1 केजी के लिए वाटर लिएँ। ओके, 1 केजी एल्युमिनियम र 1 केजी वाटर लिएँ। ओके, र दुइटैलाई के गरेँ म 1000 क्यालोरी हिट प्रोभाइड गरेँ, यहाँ पनि 1000 र यहाँ पनि 1000 क्यालोरी के गरेँ हिट प्रोभाइड, हिट सप्लाई गरेँ, हिट सप्लाई गरेँ हैन। अब म हेरेँ जुन यसको टेम्परेचर राइज थियो हैन, यसको टेम्परेचर मानव पहिला इनिसियली टेम्परेचर के थियो, यसको टेम्परेचर के थियो, इनिसियली टेम्परेचर थियो, मैले मेजर गरेर थर्मोमिटर लिएर मेजर गरेँ, यसको टेम्परेचर के थियो 20 degree Celsius. Okay, initially temperature के थियो, इनिसियल टेम्परेचर के थियो, यसको पनि के थियो 20 डिग्री सेल्सियसमा राखेको थिएँ मान, यस्तै यति थियो। जब हिट प्रोभाइड गरेँ, after heating final temperature कति आयो, मैले हेरेँ एक्सपेरिमेन्टली के हेरेँ, यसको टेम्परेचर जुन छ कति आयो 25 डिग्री सेल्सियस भयो, यसको फाइनल टेम्परेचर कति आयो 21 डिग्री सेल्सियस आयो। ओके, यसको फाइनल टेम्परेचर यसको कति आयो 25 आयो र यसको 21 डिग्री सेल्सियस आयो। तर हिट इनर्जी के भेदभाव गरेको छैन, म भेदभाव गरेको छैन कसैसँग, तर के भयो जुन फाइनल टेम्परेचर आयो कति 21 र 25, यो जुन 21 छ 25 छ नि, र मान यो 21 डिग्री सेल्सियसलाई हैन यति जति पुर्याउनलाई 25 डिग्री सेल्सियस पुर्याउन कति अझै हिट थप्नुपर्छ नि, हिट त थप्नुपर्छ नि। जस्तै to make 21 degree Celsius to 25 degree Celsius we have to add the energy. के हो एनर्जी, के हो हिट। 21 डिग्री सेल्सियस 25 भने हिट त दिनुपर्छ, किन? किनभने सेम हिट दिएछौँ, यसको टेम्परेचर यति इन्क्रिज भयो, यसको टेम्परेचर यति इन्क्रिज भयो, यति इन्क्रिज भयो, 21 र 20 सरी 21 र 25 हैन। तर यदि म माने 21 डिग्री सेल्सियस 25 पुर्याउनलाई के गर्नुपर्छ, माने यसले के दिनुपर्छ, माने यसलाई जति यसलाई 25 पुर्याउनलाई के दिन्छ 5000 क्यालोरी हैन, 5000 क्यालोरी दिनुपर्छ। र यसको टेम्परेचर यदि माने 21 पुर्याउनु भयो भने 21 पुर्याउनु डिग्री सेल्सियस पुर्याउनु भने के गर्नुपर्छ, अझै कम गर्नुपर्छ, तब पनि कम हुन्छ, टेम्परेचर कम हिट कम गर्नु टेम्परेचर पनि कम हुन्छ। यसको पनि के हुन्छ, जति माना 5000 छ भने कति 10 क्यालोरी गर्नु पर्यो। तपाईँको एप्रोक्सी एजप्सन हो मात्र बुझाउन खोजेको भनेको टेम्परेचर इन्क्रिज हैन or Sorry, heat energy, temperature increase, heat energy decrease, heat energy increase or decrease गर्नको लागि, sorry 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 temperature हैन इन्क्रिज अर टेम्परेचर डिक्रिज गर्नको जति हामीले प्रोभाइड गऱ्यौँ नि, जस्तै टेम्परेचर इन्क्रिज गर्नको लागि हामी के गर्यौँ, 1000लाई 5000 चेन्ज गऱ्यौँ, टेम्परेचर डिक्रिज गर्नको लागि 1000लाई 10मा चेन्ज गर्नु पऱ्यो। भने टेम्परेचर इन्क्रिज र डिक्रिज जुन एमाउन्ट अफ हिट एड गरेछौँ या एड गरेछौँ रिमुभ गरेछौँ नि, त्यही हो स्पेसिफिक हिट क्यापेसिटी। ओके, यसको डेफिनेसन लेख्नु पऱ्यो भने के लेख्छौँ हामी, Amount of heat energy required to increase or decrease the temperature of unit masses substance by 1 degree Celsius। भनेको सबको एक एक दुइटै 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 अब्जेक्टको अघि के थियो, एक एक केजी थियो। भनेको युनिट मास सबस्टान्सको 1 degree Celsius temperature increase or decrease, पहिला इन्क्रिज गर्यो पछि डिक्रिज गर्यो, इन्क्रिज डिक्रिज कति हिट इनर्जी चाहियो, त्यो के स्पेसिफिक हिट क्यापेसिटी। र स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, हरेक मेटेरियलको हरेक अब्जेक्टको फरक फरक हुन्छ। जस्तै मान लिडको 130 हुन्छ joule kg per degree Celsius, जस्तै वाटरको यति हुन्छ जुल केजी डिग्री सेल्सियस, जस्तै म माने आइरनको 460 joule kg per degree Celsius यति हुन्छ। भनेको 1 डिग्री, अब जस्तै वाटरको यति छ, यसको मतलब के भयो, यसको मतलब भयो it means 1 degree Celsius, 1 degree Celsius temperature increase गर्नको लागि यति हिट इनर्जी रिक्वायर हुन्छ। भनेको 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि कति हिट चाहियो, 4200 जुल हिट एनर्जी चाहियो हैन, 4200 हिट एनर्जी चाहियो 1 डिग्री सेल्सियस इन्क्रिज गर्नको लागि हैन। भनेको यदि 1 केजीको वाटर छ, अफ के हो, 1 केजी पानीको, 1 केजी पानीको 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि कति चाहियो, 4200 जुल चाहियो। जस्तै आइरनको 460 चाहिँ कति छ हैन, 460 जुल इनर्जी चाहियो 1 केजी आइरनको 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि। यही छ, 1 केजी इनर्जी, यति हिट इनर्जी चाहियो 1 kg per kg per degree Celsius, भनेको per degree Celsius temperature increase गर्नको लागि 1 केजीको सबस्टान्सलाई यति हिट इनर्जी चाहियो। ओके ओके, र मान त्यही अब्जेक्ट थियो, अब इङ्क थप्नु पर्यो, यही अब्जेक्ट थियो। ओके, यही अब्जेक्ट थियो, यसको मास थियो यम मान, यसको मास यम थियो अब्जेक्टको, र इनिसियल टेम्परेचर थियो थिटा, यम भनेको मास, मास थियो यम भनेको mass of object theta, sorry theta 1 भनेको इनिसियल टेम्परेचर हैन। अब के गरे, हिट प्रोभाइड गरे, हिट प्रोभाइड गरे कति, क्यू हिट दिए, अनि क्यू भयो के, हिट प्रोभाइडेड, हिट सप्लाई र हिट प्रोभाइडेड। अब यसको के भयो, टेम्परेचर थिटा 2 भयो, थिटा 2 भनेको फाइनल टेम्परेचर, भाइ हिट सप्लाई गर्दाखेरि त इन्क्रिज भयो नि टेम्परेचर, फाइनल टेम्परेचर थिटा 2 आयो नाप्दाखेरि थर्मोमिटर लगाएर, फाइनल टेम्परेचर यति आयो। भनेको चेन्ज इन टेम्परेचर कति आयो, चेन्ज इन टेम्परेचर भनेको पछिकोबाट अघि घटाइदिने, भनेको ठुलोबाट सानो घटाइदिने, यसलाई यस्तो लेख्छ या यस्तो पनि लेख्छ, डी थिटा पनि लेख्छ, यस्तो पनि लेख्न सक्छौँ या यस्तो पनि लेख्न सक्छौँ, डी थिटा।
हैन। भनेको स्पेसिफिक हिट क्यापेसिटीको फर्मुला भने कति हिट प्रोभाइड गरे र कति मास थियो र चेन्ज टेम्परेचर कति थियो, यही हो हिट स्पेसिफिक हिट क्यापेसिटीको के स्पेसिफिक हिट क्यापेसिटीको फर्मुला भयो। अब के हो हिटको के हो युनिट? जुल हो, इनर्जी हो। मास के हो? केजीमा हुन्छ एसआई युनिट, इन्टु डिक्यू भनेको चेन्ज टेम्परेचर के डिग्री सेल्सियसमा हुन्छ। ओके, त के लेख्न सक्छौँ? Joule per kg per degree Celsius यस्तो पनि लेख्न सक्छौँ, या जुल केजी -1 कहाँबाट आयो? बाहिरबाट हट्यो भने होइन, भागामाथि हट्यो भने डिग्री सेल्सियस -1 यस्तो हुनसक्छ यो युनिट। अब यो जुन छ वेयर तिमीले वेयर लेख्न सक्छौ नि, हिट सप्लाइड, यो के के छ, चेन्ज इन टेम्परेचर। जुन स्पेसिफिक हिट क्यापेसिटी हुन्छ डिपेन्ड गर्छ masses of body, nature of body and change in temperature. Change in temperature कति भयो, यो तिनवटा कुरामा के गर्छ specific heat capacity. Masses of body कति छ, हिट कति सप्लाई गर्यो, त्यो नेचर कति छ त्यो डिपेन्ड गर्छ, र चेन्ज इन टेम्परेचर के छ त्यसमा डिपेन्ड गर्छ। ओके, र अर्को हाम्रो आयो यो भयो होइन स्पेसिफिक हिट क्यापेसिटी। अब आयो हाम्रो हिट इक्वेसन पढ। Heat equation, specific heat capacity formula के थियो? S is equals to Q यदि सप्लाई गरेँ गुणा अब्जेक्टमा मास कति थियो र चेन्ज इन टेम्परेचर कति भयो। ओके, यदि यही जुन क्यू बराबर होइन, क्यू बराबर यो अब के छ, अब यो के छ, यो डिभाइडमा यता गएर मल्टिप्लाईमा हुन्छ, भनेको एस एम डिक्यू बराबर क्यू, भने क्यू बराबर के एरिया लेख्न सक्छु म एमएस डिक्यू हो। यही हो के हो हिट इक्वेसन हो, यही हो heat equation, specific heat capacity heat equation. अब कसरी आयो, कसरी आयो, कसरी आयो? जुन हिट जुन सप्लाई हुन्छ नि, हिट सप्लाई त्यो डिपेन्ड गर्छ कि मास अफ बडी कति छ अब्जेक्टको, जति मास ठुलो भयो भने त्यति हिट चाहिन्छ। यदि 1 केजीको वाटर तताउन, 1 केजीको दुध तताउन र त्यही 100 केजीको या 50 केजीको 20 केजी दुध तताउन सेम हुन्छ, किनभने मासमा डिपेन्ड गर्छ, बढी बढी चाहियो होइन, हिट इनर्जी बढी दिनु पऱ्यो। त्यही भएर ग्यास चुल्हा र होइन थाहै छ सबलाई घरमा खाना पकाउँदा होइन। ओके, यतिमा चाहियो हिट सप्लाई के हुन्छ, जति हिट सप्लाई गर्यो त्यति नै चेन्ज टेम्परेचर हुन्छ, जति हिट सप्लाई गर्यो त्यति नै सानो हिट लाइटरले हिट सप्लाई गर्यो भने के हुन्छ, थोरै टेम्परेचर हुन्छ, थोरै चेन्ज इन टेम्परेचर हुन्छ। यदि त्यही ग्यास सिलिन्डरमा टेम्परेचर सरी ग्यास सिलिन्डरमा हिट सप्लाई गर्यो भने बढी हुन्छ, भनेको यो हुन्छ equation 1 equation 2 combining equation, combine गर्दा ड्यु सेम छ, that is proportion M dQ. अब यो प्रोपोर्सन हट्छ भने के आउँछ थाहा छ भने प्रोपोर्सनालिटी कन्स्टेन्ट के हो यस होइन, भनेको क्यू बराबर एमएस डिक्यू हो, यही हो। वेयर के भनेको हिट सप्लाई, यस भनेको स्पेसिफिक हिट क्यापेसिटी, जुन स्पेसिफिक हिट क्यापेसिटीको प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। कन्स्टेन्ट किन, किन डिपेन्ड गर्छ, depend on masses of object, nature and change in temperature, constant हो। स्पेसिफिक हिट क्यापेसिटी यो भनेको चेन्ज इन टेम्परेचर, यो भनेको कति हिट चाहिन्छ त्यो भइहाल्यो होइन। यो हो हाम्रो हिट इक्वेसन, यही हो हिट इक्वेसन। ओके, न्युमेरिकल के छ, न्युमेरिकल लेखेर लाउँछु म, लेखेर राखेको छु, खै न्युमेरिकलको यहाँ छ, इजी इजी न्युमेरिकल छ होइन, इजी इजी न्युमेरिकल छ। एउटा छ question, how much heat required to rise the temperature of an aluminum kettle of mass 400 gram through 90 degree Celsius. Specific heat capacity कति दिएछ केटलको 900 joule per kg per degree Celsius हैन। यो सबै न्युमेरिकल के एउटा फर्मुला बनाउन के हो, Q is equal to MS dQ, यही फर्मुला भयो, यही फर्मुला हालिदिनु। सबभन्दा पहिला इक्जाममा आउँदाखेरि गिभन लेख्न बहुत जरुरी छ। बच्चाहरू के गर्छन्, गिभन लेख्दैनन्, गिभनमा बढी मार्क आउँछ। जुन एउटा कपी चेक गर्ने मान्छे हुन्छ नि, पुरै हेर्छ माथिबाट तलसम्म। सो हरेक एउटा सानो सानो कुरा जुन अहिले तिमी गर्छौ यहाँ, त्यो के भन्छ मार्क तिमीलाई मार्कमा कन्भर्ट हुन्छ। त्यो गिभन लेख्न बहुत जरुरी छ। सो के छ, चेन्ज इन टेम्परेचर कति छ? Change in temperature dQ is equals to change temperature 90 degree Celsius. Mass कति छ? 400 ग्राम। अब ग्रामले जहिले पनि के गर्छ, 1000ले डिभाइड गरिदियो अनि के आउँछ केजी, भनेको 0 0 गयो 0.4 केजी। एसआई युनिटमा हुनुपर्छ नि। अब स्पेसिफिक क्यापेसिटी के दिएछ? 900 joule per kg per degree Celsius. अब Q equals to we have MS dQ। Q कति छ? हिट त निकाल्नु छ। एम कति छ? 0.4, एच कति छ? 900 इन्टु डिक्यू कति छ? 90। अब यो मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यति के भयो एन्सर। सो अरू पनि जुन इक्जाम्पलहरू छन् जुन सब यही फर्मुलाबाट भन्छ, अरू कुनै चेन्ज गर्नु यहाँ यो भ्यालु चेन्ज गर्न सक्छौ तिमीले। Q equals to MS theta 2 minus theta 1 change in temperature. Okay, यो फर्मुलाबाट सब बनिहाल्छ। सो I hope यो भिडियो राम्रो लागेको होला र अर्को लेक्चरमा लिएर आउँछौँ हामी अर्को chapter light. Light is a form of energy which help us to see the object. Energy जे पनि आयो त्यही लेख्नु, 10 क्लाससम्म ठिक छ। सो अल the best, राम्रोसँग पढ्नु, आफ्नो हेल्थको ख्याल राख्नु र आफ्नो फ्यामिलीको ख्याल राख्नु। बाई। र यसको यो जुन पढाइमा भर्खर सबको पिडिएफ जुन ह्यान्ड रिटन नोट छ हालिदिन्छु लिङ्कमा डिस्क्रिप्सनमा।